हेलो सेवा नमस्कार हजुरहरूलाई। मेरो भिडियो हेरिदिनु होला के कस्तो हुनेछ आज हाम्रो चाहिँ घरमा के के हुन्छ, कसो गर्छौँ, के के गर्छौँ दिनभरिको भिडियो मेरो हेरिदिनु होला है हजुरहरू। के कस्तो गरिन्छ दिनभरि, के के गरिन्छ अनि हेरिदिनु होला राम्रोसित हजुरहरूले। खतरा एक्सर्साइज गरियो, पसिना निकालेर चाहिँ एक्सर्साइज गरियो, पसिनाको धारा चुयो। यो चाहिँ एक्सर्साइज नगरी चाहिँ नहुने भयो। बोसो पखालेकै तर चुइँदैछ यहाँ। यस्तो गरी गरी है एक्सर्साइज। हेर्नु होला हजुरहरू, पसिना तर झर्दैछ त। आमामामामा, खतरा गरी चुयो नि यो पसिना। एक्सर्साइज गरी खतरा उफ्री पाफ्री गरेर निकालियो पसिना। यस्तो पसिना निकालियो कि चरर भने गरी। दोस्रो ड्रागन फ्रुट फेरि मेरो फुल्न लाग्यो अर्को बोटमा। अर्को बोटको चाहिँ खाइसक्यो, यो बोटको फेरि सुरु भयो। लहरे आँप पनि फल्न थालेको छ यी। अनि राम्रै थुप्रो पो फल्दैछ उही, यत्रो यत्रो भयो लहरे आँप। ए थुप्रो फल्दै रहेछ त, चिचिलाहरू थुप्रै थुप्रै। यो त पाक्नु पाक्नु आँट्दै रहेछ। यो मेरो फुल कति राम्रो भयो। मेरो नानीले लिएको फुल कस्तो दामी भयो। यो अर्कै कलर छ, यो अर्कै कलर। एउटै गमलामा लगाएको छु, अब यसलाई एक एकवटा गमलामा लाउने हो। यो दामी कस्तो राम्रो पहेँलो। यो पहेँलो खालको चाहिँ तल्लोपट्टि आएको थिएन यता है। यहाँ रहेछ पहेँलो, यस्तो राम्रो सयपत्री खाले, अनि यो रातो खाले। यो चाहिँ हेर्नुहोस् कस्तो सूर्य भगवान जस्तो जस्तो पनि छ, फुल जस्तो पनि छ। मेरो कुखुराले अन्डा बनाएको छ। यस्तो के होला, राम्रो हो कि नराम्रो हेरिदिनु होला। मैले चाहिँ यो टपरीमा टक्क सानो टपरी बनाएर यहाँ टपरीमा राखेको छु। हेर्नु होला, यो यस्तो खालको अन्डा हजुरहरूको फुल्छ फुल्दैन कुखुराले, हेरिदिनु होला अनि भनिदिनु पनि होला है। यस्तो फुल जस्तो अथवा सूर्य भगवान जस्तो पनि, सूर्यको प्रकाश छरेको जस्तो पनि देखिन्छ। हेर्नु होला यो कस्तो हो अन्डाको डिजाइन। अन्डाको डिजाइन मेरो हेर्नु होला है, कस्तो फुलेको छ यस्तो अन्डा कुखुराले फुल जस्तै छ, सूर्य भगवान जस्तो पनि छ। हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला यो राम्रो नराम्रो के होला, मेरो कुखुराले यस्तो फुल्छ नि आज, त्यही भएर भएन अहिले। भान्जी ज्वाइँ आउनुभएको छ, त्यही भएर खानेकुरोहरू रेडी गरिरहेको। त्यो बोसेसा खाने चाहिँ त्यो कचौरा ल्याएको तलबाट सेतो हो त्यहाँ मुनिबाट, फेरि बोसेसा खानु भन्नु ज्वाइँ खानुहुन्छ नि होइन, बोसेको साग।
के उयो सुँगुरको खानुहुन्छ, तर त्यति मन पराउनु हुँदैन।
ए म त र त हो त्यो कचौरामा नि मन नपरायो भने फेरि एकै ठाउँमा हालेर हुन्छ नि त।
कति चियान भएछ होला है
हो नि।
यहाँनिर घरहरू थिएन, भर्खर बेसी गरेर सबै खनेर त्यसो गरिसकेको छ।
भान्जी जुवाइँ आउनुभएको छ। अनि यहाँनिर यसो के भन्छ
भिडियो भइरहेको।
यस्तै भिडियो हालिदिने हो तिमीहरूको बाध्य गरेर।
क्यामेरा हुँदा मात्रै राम्रो स्वर आउने।
एकै ठाउँ सबै हाले पनि हुन्छ नि त, सबैजनाले खाने के
कस्तो म त हिजोदेखि झन् दसैँ आएको जस्तो लागेर त्यो घर त्यस्तै खालको घाम छ।
है।
हावा त्यस्तै खालको चल्छ।
दसैँ नै
हिजो फेरि सबै त्यो घरहरू सबै सफा गरेको, धुने लुगाहरू धोएको त झन् दसैँ नै जस्तो लागेर सफाहरू गर्दाखेरि।
हिजो गर्नुभएको?
हजुर।
ऊ अर्को बहिनी हुनुहुन्छ कि हुनुहुन्न साथी?
हुनुहुन्छ दिदी, अब उहाँ पनि अब जापान जान आँटेको छ।
ए हो र,
पास अस्तिको इन्टरभ्यू पास हुनुभएछ।
पास भइसक्यो? स्कलरसिपमा कि होइन?
स्कलरसिप त होइन।
ए फाल्टै।
हजुर, अस्तिको वर्षदेखि अनि एक वर्ष बेसी भइसक्यो।
हाम्रो पनि स्कलरसिपमा नाम निकालो।
त्यही त, स्कलरसिप पनि स्कलरसिप त होइन उसको त
मेरो भान्जीहरू आउनुभएको छ आज, भान्जी र ज्वाइँ। भान्जी ज्वाइँहरूलाई चाहिँ यहाँ मेजबानी हुँदैछ है। खै भान्जी कता जानुभएछ? ल है मछा यसरी यसो मामा घर बल्ल बल्ल आउनुभएको छ होइन। त्यो टेबल चाहिँ उता पार्ने हौ, हातमा पो दिन्छ, हातमा पो साथीहरू त। कविले पठाउँदैछौँ नसरी त्यो सिलिन्डर हामीले जानेन चलाउनु। हाम्रो भान्जीहरू आउनुभएको आज, ज्वाइँहरू धेरै फर्स्टचोटि ज्वाइँ त झन् साह्रो राम्रो, टाढो आइपुग्ने चर्को है, छुट्टी नमिल्ने हतपत ज्वाइँको फेरि
होइन, त्यो थाहा नपाएर टाढो जस्तो लाग्यो कि नभए आयो ओहोरदोहोर गर्ने हो भने त नजिकै जस्तो लाग्थ्यो होला।
धेरै टाढो त होइन, एकैछिनमा पुगिन्छ।
त्यो सिधै बाटो अनि अर्को टर्न त रहेछ खासै हुन्छ नि।
अस्ति नै हामी जाँदा एकैछिनमा पुगेको तपाईँहरूकोमा, त्यो थाहा पाउने र सिधै रास्ता।
नौलो बाटो र नौलो ठाउँ भएर मात्रै हो।
आज हाम्रो दिपाको पार्टी है यहाँनिर क्या, पास भएको उपलक्ष्यमा पार्टी खाँदै हामी यहाँ यस्तो खतरा यस्तै यो चाहिँ बसेको साग बनाइयो।
ओमेतेतो। दाइ त कोरिया बस्नु होइन।
अनि ठ्याक्क उतापट्टि भान्जीहरू पनि आउनुभएको छ आज, भान्जीहरू पनि आउनुभएको। दिपाको नम्बर 1मा पास गरेको उपलक्ष्यमा खाइयो। अब त्यसलाई एकदम कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, धेरै धेरै राम्रो प्रगति उन्नति गर्नु, चिताएको कामहरू पुरा होस्, सोचेको आँटेको पुरा होस् दिपा छोरीको।
कङ्ग्रेचुलेसन।
होइन त भाइ, होइन त आयो,
हो।
हो।
होइन त जेठा?
हो नाना हो, ए हो छामै
अहिले तँलाई हो।
हो छामै हो।
हो अहिले म पनि खाना लागेँ। यहाँ हेर्नुहोस् है हजुरहरू, टक्कसँगले यहीँ। खै चेस गरौँ दिपा र म, चेस। दाजुसँग पनि चेस गरौँ, चेस।
अब आयुषा।
खै यिनीहरूले खाएन भाइ र दुईजनाले खाएन।
आइसक्यो है, तपाईँहरूसँग बस्छु।
ए साथीहरू त लु है, हाम्रो भान्जीले ज्वाइँ आउनु केही खानु नहुने रहेछ बिचरा, सबै झिकी पठाउनु भयो एउटै बेगर।
अब हामी बुढा खाना चाहिँ अलिक चाहिने रहेछ, भर्खर भर्खर खाँदैछ।
अन्त नि मछा त खानुहुन्न रहेछ एउटा केही।
त्यही त, घरमा पनि छक्क परेको म त सुरुमा, खाना पनि यति, दाल पनि यति चाहिने, तरकारी एउटा उयो भयो भने पुग्ने क्या।
त्यही त, अन्त नै केही खाना खानु हुँदो रहेछ, बिस्तारै खानु होला है मछाहरू। भान्जी बुढो नातिनी बोजू बसिराख्नु भएको छ यहाँनिर आज भेट भएर होइन त आमा? अलिक उता सर्नु त आमा, अलिक उता सर्नु, यता फर्केर।
हो भनेको।
हो नातिनी बोजू भेट भएर आज मनको कुराहरू खोलाखोल हुँदैछ यहाँ कौसीमा बसेर होइन आमा? खुसी लागेको छ आज, अक्सिजन बढ्छ धेरै। अब नातिनी ज्वाइँ आइपुगेको छन्। अनि उहाँ अर्को लिम्दे छोरीको नातिनी ज्वाइँ, अब अनि जेठा छोरापट्टिको नातिनी र नातिनी ज्वाइँले चाहिँ उहाँ सिलिन्डर यहाँ बनाउने हस्पिटलदेखि नर्स पठाइदिनु हुँदैछ अरे, आउँदै हुनुहुन्छ है। यो सिलिन्डरहरू जोड्नु हामीलाई आएन नि त, अक्सिजनको सिलिन्डर। अनि त्यहाँदेखि आउँदै हुनुहुन्छ आमा। ए हाम्रो आमा कडा अक्सिजन बढाएर बसिरहनु भएको छ।
बढाउँदैछु, बल गर्दैछु है म
77। घरिघरि अक्सिजन घटिजान्छ र तर बढ्छ, अब बढिहाल्छ हाम्रो आमाको अक्सिजन।
पनि।
कडा हुन्छ हाम्रो आमा, कडा।
होइन त आमा?
हो, गर्दैछु, कडा हुनु बल गर्दैछु के गर्दैछु
अन्त कडा हुनु बल गर्ने आमा, खतरा बल गर्नु पर्यो त, कडा हुनु पर्यो।
बढ्यो।
यहाँ हावा खाँदै कौसीमा आनन्द बसिरहनु भएको छ। अनि अक्सिजन आउँछ। यस्तो रुखपातहरू झन् नजिक नजिक छ सबै, वरिपरि रुखपात भएपछि त झन् अक्सिजन थपिनु पर्ने हाम्रो आमालाई।
थपिनु पर्ने, झन् घट्छ कस्तो अचम्म।
अँ बढ्छ अब।
नमस्कार।
बस्नु बाबु। अँ बोलाउने त आमालाई चेक गर्नु चाहिँ आउनुभएको छ यहाँ हाम्रो सिस्टर। हाम्रो सिस्टर पनि हुनुहुँदो रहेछ, आमै चिमै पनि हुनुहुँदो रहेछ है।
यो यस्तो चाहिँ हेर्नु ल,
यहाँ हाम्रो बबी ज्वाइँहरूले पठाउनु भएको निलो हुन्छ क्या घरिघरि।
यो निलो भयो भने चाहिँ यसरी नराख्नु, अक्सिजन लगाइदिइहाल्नु। यो अक्सिजन नपुगेर निलो हुन्छ कि यता अनि ओठतिर
हजुर हजुर। अन्त नि घरिघरि त बेस गर्न निलो पो भइजाने त, डरै लाग्ने गरी।
अक्सिजन कम छ।
अनि त्यही भएर अनि अहिले पनि
के भएर कम भएको त?
बबी ज्वाइँले पठाइदिनु भएको यहाँ सिस्टर नर्स अफिसबाट लिएर आउनुभएको
बढ्छ फेरि घट्छ, सत्तै नै घट्छ फेरि बढ्छ। त्यो घट्ने काम कारण चाहिँ के होला?
हजुरको त्यो अब हजुरलाई अहिले बिरामी छ नि, त्यसले गर्दा नि हुन्छ बोजू।
गाडी यहाँ छ, यहाँ तलै। केले गर्दा भन्नुभयो सिस्टर?
सिओपिडी हो बोजूलाई भनेको।
ओ ओ ओ दम? अन्त नि दम हो नि, दम त खतरा छ नि हाम्रो आमाको।
दम हो, हो त्यो दमले गर्दा हुन्छ।
दमको दबाई खाइरहेको छ, दम प्रेसरहरू के के हो के
हजुर। अनि ऊ त्यो थेरापी दिउँसोलाई चाहिँ गर्नुहुन्छ, राति राति चाहिँ अक्सिजनै लाएर सुत्ने।
तर यसरी धेरै निलो भयो भने चाहिँ थेरापीमा मात्रै नराख्नु ल,
ए हजुर, अक्सिजन लगाइहाल्नुपर्छ है।
धेरै निलो भयो भने चाहिँ।
आउनुभयो माथिलाई, यो माथि, माथि।
त्यही भएर घट्ने।
हजुर बोजू।
ए 90सम्म पुग्छ कि 80 90 फेरि घटेर यता
तर तपाईँको 88 87 नै भयो भने पनि तपाईँको बिराम अनुसार चाहिँ त्यतिमा पनि ठिकै हो हुनु चाहिँ।
हो, त्यति हुन्छ।
धेरै कम भयो भने चाहिँ गाह्रो हुन्छ फेरि।
त्यसले त 50
कहिलेकाहीँ त 50मा पो झरिराखेको हुन्छ न। यता त्यता हिँड्नुहुन्छ कि म कुदिसकेँ भन्दै हिँड्नुहुन्छ यता त्यता, अनि त हिँड्यो भने घटिहाल्ने।
हिँड्नै नहुने फेरि कोही बेर जानु पनि घट्छ,
अनि त्यही भएर आँखाको हस्पिटल लानु हामीलाई अलिकति टेन्सन भयो क्या सिस्टर।
आँखा फेरि देख्दैन आँखा
कहिले?
पर्सि भोलि र पर्सिमा लाने भन्ने कुरा गरेको, अब यस्तो अक्सिजन एकदम लो हुन्छ, अनि कसरी लाने लाने भएर सिलिन्डर यो ल्याइदिएको त जान्दै जान्दैनौँ हामीले चलाउनु। त्यो ऊ दुलोभित्र यति फोहोर जमेको रहेछ अक्सिजन आउनेमा।
नमस्कार।
यसरी तान्ने होइन,
तान्ने अब
तान्नु ल।
यसलाई पनि माथि पुऱ्याउने कोसिस गर्नु।
हाम्रो सिस्टर नर्स आउनुभएको छ हस्पिटलबाट, मेरो हस्पिटलबाट आउनुभएको छ। आमाको चेक जाँच हुँदैछ यहाँ। छोराछोरीहरूलाई देखाउनु पर्छ नि, सबैजनालाई देखाउनु पर्छ। यहाँ सिस्टरहरूले चेक गर्दै गरेको।
फुक्नु पनि पर्छ,
ए फुक्नु नि पर्छ?
फुक्नु पनि पर्छ।
त्यही त अस्ति हामीले फुक्नुलाई पनि उल्टो भएछ भनेर हामी त फेरि त्यसरी गऱ्यौँ न।
यसलाई उल्टो बनाएर फुक्नु
ए फुक्नु नि पर्छ, तान्नु नि पर्छ।
हजुर,
ए राम्रै भएछ जानेन।
तानेको मात्रै भन्छ।
ए घरि फुक्ने घरि तान्ने, त्यसो रहेछ नि त नि कुरा।
फुक्नुको लागि चाहिँ यसलाई ठ्याक्क उल्टो बनाउने।
पहिले उल्टो बनाएर तानेको त्यसरी होइन भने फेरि
हो त्यसरी फुकेको पहिले, अनि फुक्नु पनि पर्ने तान्नु पनि पर्ने रहेछ नि त, दुइटै गर्नुपर्ने रहेछ आमा। बल्ल पो जान्यो के, कहाँ जान्नु, यहाँ नर्सहरू घरमा भए पो यहाँ विदेशतिर गइसके, अनि यहाँ हस्पिटलबाट बोलाउनु पर्यो चर्को पर्यो।
फेरि तान्ने निस्किँदैन।
त्यहाँदेखि पठाइदिनु भयो उहाँ बबी ज्वाइँहरूले, बबीहरूले उहाँ आइपुग्नु भएर यहाँ आमालाई सिकाउनु हुँदैछ।
यो यतिको ठिक छ, यो एउटा अनि दुईटासम्म ठिकै छ।
3 टेबल चाहिँ उडाउनु पर्यो होइन त सिस्टर?
सकेसम्म, तर तिनटै सकिँदैन, हामीले नर्मल्ली पनि सक्दैन हामीले।
है दुईवटा उडाउनु भयो भने नि ठिकै छ।
दुईटा त
भनेपछि आमालाई आँखा हस्पिटल लानु पऱ्यो भने त सिलिन्डर चाहिन्छ नै रहेछ होइन त सिस्टर? चाहिन्छ नि।
छुटाउनु भएन।
अनि घटिहाल्ने तपाईँको एकैछिनमा। अनि
त्यो मास्कहरू लगाउने चाहिँ केही भन्नुभएको छैन, घरमै लिएर एउटा मास्क हुन्छ कि।
हो कि भन्न, 10जना छोरीछोरी छन्, सबैलाई रिपोर्ट आमाको हालखबर के छ यहाँ?
यस।
9जना, 10जनामा एकजना त यहीँ
नौजना मात्रै हो।
होइन, हेर्नु पऱ्यो नि होइन।
अनि नौजना कसरी भइरहेको छ अपडेट यहीँबाट हुन्छ, बोलिरहनु पर्दैन।
अन्त अन्त
भ्लग हेर्नु भने सक्यो।
यो चाहिँ
अलिक
यो चाहिँ।
यो लगिहाल्नु दुईजनालाई चाहिँ ऊ ल्याइदिएर नर्स ल्याइदिएर सिस्टर ल्याइदिएर आउनु भएको छ। लु अलिअलि खानु, अलिअलि होइन खानु खानु। ए तेरि खान्न त, खाना त कहाँ पुगिसक्यो अहिले, उहाँदेखि आउँदा ओर्दा। लु लिनु लिनु लु लु लिनु लिनु लिनु। भयो सिस्टर। ए लु आउनुहोस् माथि एकछिन यसो चिसोहरू खाएर जानु होला। यति घरसम्म दुःख गरिदिनु भएकोमा। फेरि उतै रतन छ मावला अरे।
ए रत्नसम्म आउला।
अनि सालो पछि त मेरो बुढो माउलीहरू आमाको दुध माउली सासिप रतन छ।
साले बिर्छ।
आउनुहोस् माथि, ऊहरू पनि हतारिनु हुँदैछ ड्राइभर भाइहरू। हाम्रो आमाको शाखा सन्तानहरूलाई सबैलाई छोराछोरीलाई देखाउनुपर्छ कि यसरी आएर गरिदिनु भएको थियो हाम्रो भाइ बहिनीहरूले भनेर देखाउनु पर्यो। ल लिनुहोस् है बिस्तारै छिटो। आएर पनि जानुभयो, आमालाई चेक जाँच गरिवरी जानुभयो है। आमालाई चेक जाँच गरेर जानुभयो उहाँ सिस्टरहरू त्यहाँ ढोका बाहिर छन्, पुऱ्याएर आएँ म। अब यहाँ भान्जा भान्जीहरूसित बोल्नु जानु पर्यो, गफ गर्नु। अब झन्डै लड्यो भर्याङमा, झन्डै लडेँ।
कहिले
अँ हौ, त्यहाँ भान्जा भान्जीहरू ए के अरे उहाँहरूलाई पुऱ्याउनु जाँदा
गइसक्यो भनेर फोन नम्बर राख्नु पर्थ्यो त्यो।
अँ नर्सको चाहिँ राखेँ मैले।
ए अँ
यो टिप्नु त बाबा, यो पहिला यो एकताल
के
फोन नम्बर
युज गर्ने,
त्यो चाहिँ के हो नि?
होइन, त्यो मेरो सेयरको बबीले गर्दै थियो, बिर्सेको पासपोर्ट हेरौँ भनेको
निक्लो
यो रिन्यू गर्नुपर्छ।
होइन।
ए छ्यामैले फेरि
खै त मछा खै त को आउनुभयो?
खै अहिले त होइन
ए होइन, अरू
कस्तो हावा चाहिँ उहाँहरू
गएको।
पठाएँ मैले। अँ पठाइदिएँ खाजासाजा खुवाएर। हजुर
हावा चाहियो
माथि हिँड्नु फेनमा उसो भए।
होइन, यहीँ ठिक छ।
यहाँ यो उल्टो पाल्टो तान्नु पर्ने रहेछ, हामीलाई थाहा नभएर आज सबै सिस्टरले सिकाइदिनु भयो।
अझै हावा आइदिए झन् राम्रो।
ऊ बल त हाम्रो आमाले खतरा उडाइदिनुहुन्छ हौ त्यहाँ।
कहाँ खतरा खै ऊ हुँदैन।
आमाले दुईवटा उडाउनु भनेको नि धेरै खतरा हो नि त।
घरिघरि तिनटै उडाउनु खोज्नुहुन्छ बोजू।
अनि लु उडाउनु है तपाईँको भिडियोमा।
अरे अघि नै भन्यो, यो त हामी जस्तोले त सकिँदैन भन्यो।
उडाउनु उडाउनु खतरा हो। ऊ दुईवटा उडाउनु भयो भने नि खतरा हो कि बल उडाउनु भएको।
घरिघरि त
आमामामा उल्टो पाल्टोबाट उडाउनु पर्ने रहेछ यो। अघि नसाएर पनि सबै सिकाएर जानुभयो, अनि त्यो अक्सिजनको पनि सिकाएर जानुभएको छ। अब आमालाई हस्पिटल लाँदाखेरि उतैबाट गाडी आउँछ अरे, अनि लिएर जाने सिलिन्डर बोकेर आँखा हस्पिटल जाँदा
अँ, अनि अब
ल
आँखाको दुख गर्ने बेला भएछ फेरि बोजूको।
आँखा गर्नु जानुपर्ने, अनि अलिकति चल्यो कि त अक्सिजन घटिहाल्छ, अनि
एउटा भए पो बेथा पनि र त खाप्रे खाप परेको।
खापै खाप बेथा त्यही भने के हो के हो, घरि अक्सिजन लो हुने, घरि आँखा पो चिम्ली जाने होइन,
एउटा बेथाले एक खेप नलाग्नु
घरि खुट्टा दुख्ने, खुट्टा दुखेको त त्यो अक्सिजन लो भएर रहेछ।
आँखा सुई लाउनु जानु आँटेको त फेरि उलो भएर यतै अल्झेको न त अस्ति गइसक्यो। त्यही त होला नि, यस्तोहरू दबाई घस्दा घस्दा गरी हुन्छ।
दबाई घस्दा घस्दा होइन नि भरे अक्सिजन लो भएर चाहिँ दुखेको रहेछ कि आमा खुट्टाहरू,
होला को को अथवा चाहिँ भएको छ, अझै झमझमेर यस्तो त हुँदैछ गर्नु।
अक्सिजन लो भएर रहेछ नि, के जान्नु त।
निको पऱ्यो।
जुम गरेर जाउँ त्यो के अरे यो
दुईजना चाहिँ यहाँ के केहरू यसो सेयरको बारेमा के के यहाँ पढ्नु ट्रेनिङहरू गर्दै हुनुहुन्छ यहाँ।
को कसो मारिछ दिदिन्छ है,
यहाँनिर सेयरको गुरु चाहिँ यहाँ हुनुहुन्छ,
डबल ट्याप भन्छ।
धेरै गुरु। आमाको अक्सिजन चेक हुँदैछ यहाँ धमाधम। यहाँ भान्जी, मछा, दिपा, म, आमा छुमिया, यी सबैजना अघि सबैजना भएको बेला गर्नुपर्ने, सबै बिस्कुन उठाउनु कुदेर गइगयो सबैजना।
ए।
पानी पर्न भएर नि।
पानी पर्न लाएर ऊ टाढो पानी आउन आँटो
पानी त कसेर आउँदै
पानी परेको हो।
हो नि, त्यो कुहिरो जस्तो पानी हो सबै। यहाँ चाहिँ
अस्ति त त्यति गरेर त कति छिटो।
सबैजना कौसीमा बसिरहेछौँ रमाइलो गरेर। आज
घर पनि भिजी भिजी गयो।
त्यस्तो खालको
कान्छा छोरो आएको छ यहाँ हाम्रो
खानु बस्नु नास्ता सबै त्यस्तो खालको।
ठुलो नानाको भेनाको छोरो कान्छो, जेठो चाहिँ यहाँ छ, यता कान्छो। ल्याउ न, ल्याउ, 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 ल्याउ। हामी त अघि लिइसक्यौँ। तिहारमा रातो पहेँलै चाहिँ हुन्छ, अलि मजाले खाने बेला चाहिँ हुँदैन। लु मेरो भान्जीहरू मछार जान लाग्नुभयो, राम्रो जानु होला है। ऊ मेरो साथीहरू पनि उहाँ रमित हेर्दै हुनुहुन्छ, मेरो साथीहरू उहाँ नेताहरू के नानाहरू। के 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 चाहिने तपाईँहरूको जागिर? लु ऊ हाम्रो आमा माथिबाट हेरिराख्नु भएको छ। यहाँ नातिनी ज्वाइँ नाति जान लाग्नु भएको छ। हस् त हुन्छ मछा, लु हुन्छ ल भान्जी मछा शुभयात्रा, राम्रो जानु होला। ओ नाति नतेनाहरू माथिबाट बोजू सबैजनाले उहाँ बाई बाई भान्जी। काटो छ नि यति झारै झार थियो, अनि मजाले काट्नु पर्ने। किन हाँस्यो है साथी हो? ए सुरत दाजुको भाइ कान्छा चाहिँ सबभन्दा कान्छा। तेरो खुस्किन आँटो कि कता हो? मेरो स्पेस फुल हुँदैन। ए देखाएर हेर त, कान्छालाई कौसीमा लगेर रमित घुमाइदिएन। मलाई पो सोध्छ त्यहाँ छैन कान्छा, त्यही होला नि। आमा आज नातिनी ज्वाइँहरू आएर तपाईँलाई भेटेर जानुभयो नि त,
मेरो नातिनी नाति ज्वाइँ भेटेर मलाई गइसक्यो, फर्किसक्नुभयो सबैजना भेटेर सबै अरू पनि आएर थुप्रैले भेटिसक्यो।
भेटेर फर्किसक्नुभयो। भेटघाट गर्न आमालाई थुप्रोजना आएको आएकै छन्।
भेटघाट गर्नु
अनि आमाको अक्सिजनहरू अब बढ्छ, बढ्दैछ,
बढ्नु पऱ्यो नि अब के गर्ने, त्यत्रो दिन लाएको लाएकै त छ।
लाख लाग्यो अक्सिजन रातै पछि होइन।
यस्तो पनि फुकेको फुकेकै यस्तो पनि लिइराखेको छ।
हौ त्यो फुकिहेर्नु त एकताली, ए तान्नु त एकताली, यो फुक्नु पनि पर्ने तान्नु पनि पर्ने अरे दुईपट्टिबाटै। ए खतरा उडाइदिनुहुन्छ आमाले।
घरिघरि त सक्दैन।
त तान्ने, अब फुक्नु पनि पर्छ अरे आमा, उल्टो पारेर पनि फुक्नुपर्छ अरे है। हिजो नसाएर अनि यसरी उल्टो पारेर अनि फुकेर पठाइदिनु भन्नुभयो सिस्टर आएर।
हिजोकलै भन्नु
फुक्नु पनि अरे, ए दुइटै तान्नु पनि हुन्छ, दुइटै उडाइदिनुहुन्छ हौ। भयो
त्यस्तो कसरत त मेरो चाहिँ
यो थेरापी, यो चाहिँ यो कसरत थेरापी फोक्सोको एक्सर्साइज हो यो।
थेरापी कसरत। फोक्सोलाई ओढाउने घुमाउने मेरो
दिनभरि यहाँ बस्यो आमा, कौसीमा बस्यो अनि गरो। हेर्नुहोस् है हजुरहरू, हाम्रो आमाको खतरा थेरापी छ।
काम थेरापी
हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो आमा र म बसिरहेको छौँ यहाँ कौसीमा।
गरिदिनु होला, धेरै धेरै कसर हेरिदिनु पनि होला, गरिदिनु पनि होला, लाइक गरिदिनु होला।
सबैले हेरिदिनु होला होइन आमा, लाइक गरिदिनु होला भन्नु, सब्सक्राइब पनि गरिदिनु होला भन्नु।
बाई बाई।
Like subscribe subscribe.
like Subscribe गरिदिनु होला।
आइया।